बरु तिम्रो भन न।
मेरो कुरा छोड, म त तिमीलाई बधाई दिन आएकी।
बधाई? के कुरामा?
के कुरामा तिमीलाई थाहा छैन?
थाहा छैन।
अरे लाके, हिजोको तिम्रो पर्फर्मेन्स हेरेर त सारा कलेजको मुखमा तिम्रो नै नाम छ, त्यसैले त मैले तिमीलाई बधाई दिएँ कि नि।
Thank you कैली। कतै तिमीले मसँग जोक त गरेकी होइनौ?
मैले तिमीसँग जोक गर्ने? नो वे, हामीले तिम्रो कति धेरै फोटो खिचेका छौँ।
फोटो? साँच्ची?
यस।
कस्तो हेर्न मन लागिसक्यो, जाउँ न हेर्न।
हेर्ने हो? जाउँ। हाई पूजा।
हाई सिरु।
पूजा, ल। वाह पूजा, कस्तो लाग्यो तिम्रो यो फोटो? हलिउडमा गयो भने संसारको सबैभन्दा सेक्सी हिरोइन तिमी नै हुन्छौ। किन दुःख लाग्यो? राजलाई पनि त्यस्तै भएको थियो जब तैँले सारा कलेजको अगाडि उसलाई थप्पड हानेकी थिइस्। तँलाई के लाग्छ, त जस्ती दुई कौडीको केटीसँग राजले त्यसै फ्रेन्डसिप गरेको छ? यदि त त्यो सोच्दैछिस् भने गलत सोच्दैछिस्। राजले त तैँले हानेको एक थप्पडको बदला लिन मात्रै तँसँग प्रेमको नाटक गरेको, बुझिस्? के भयो पूजा? पानी लिऊ।
पूजा,
राज, के यो कुरा सत्य हो?
के कुरा पूजा?
ए कि तिमीले मसँग बदला लिनको लागि फ्रेन्डसिपको नाटक गरेका हौ?
कसले भन्यो तिमीलाई?
हो या होइन, त्यति मात्र जवाब देऊ।
पूजा, म तिमीलाई सबै कुरा सम्झाउँछु, मसँग आउन।
Don't touch me. मलाई थाहा थियो, थाहा थियो मलाई, तिमी एउटा लुच्चा लफङ्गा आवारा बिग्रेको केटा हौ। तर पनि मलाई लाग्यो कि तिमीभित्र एउटा राम्रो मान्छे छ जसले मसँग साँच्चीकै फ्रेन्डसिप गर्न चाहन्छ। तर मलाई के थाहा, तिम्रो फ्रेन्डसिप त केवल यसको लागि रहेछ। तिमीले यो सब किन गर्यौ?
कसको काम हो यो? म सोध्दैछु, कसको काम हो यो?
जसको काम भए पनि के भयो राज, तिमीले चाहेको पनि यही होइन? पूजासँग बदला।
Shut up, Kylie! यो कुरा साँचो हो कि म पूजासँग बदला लिन चाहन्थेँ, तर यसरी सबैको अगाडि नङ्ग्याएर होइन। फेरि यो पूजा र मेरो बिचको कुरा हो, तिमी को हो हाम्रो बिचमा आउने? हँ? मैले तिमीलाई भनेको थिएँ यो सब गर्नलाई? भनेको थिएँ?